नमस्ते सबैजनालाई, यो भिडियोमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ हामी कुरा गर्नेछौँ दशैंमा सुकिला नोट मात्रै भदौ 29 गतेदेखि असोज 10 गतेसम्म वितरण गरिने भएकाले हजुरहरू समयमै गएर सुकिला नोट साट्नुहोला। अनि त्यो कहाँ साट्न पाइन्छ, कतिसम्म साट्न पाइन्छ, आज हामी सबै यो भिडियोमा कुरा गर्नेछ। त्यही भएर हजुरहरू भिडियो अन्तिमसम्म हेर्नुहोला। अनि यहाँ हेर्न सक्नुहुन्छ, काठमाडौं नेपाल राष्ट्र बैंकले यस वर्षको दशैंमा नयाँ नोट नभई सुकिला नोट मात्रै साट्ने व्यवस्था गर्ने भएको छ। राष्ट्र बैंकको मुद्रा व्यवस्थापन विभागले एक सूचना जारी गर्दै भदौ 29 गतेदेखि असोज 10 गतेसम्म सुकिला नोट वितरण गरिने जनाएको छ। राष्ट्र बैंक हजुरहरू 29 गतेदेखि लिएर असोज 10 गतेसम्म गएर नोट साट्न सक्नुहुन्छ। अनि राष्ट्र बैंकको मुद्रा व्यवस्थापन विभाग थापाथली, विराटनगर, जाकपुर, वीरगञ्ज, पोखरा, सिद्धार्थनगर, नेपालगञ्ज र धनगढीस्थित प्रादेशिक कार्यालयमा सुकिला नोट सटही सुविधा उपलब्ध हुनेछ। यहाँ गएर हजुरहरू चाहिँ साट्न सक्नुहुन्छ। अनि यहाँ हेर्न सक्नुहुन्छ नेपाल राष्ट्र बैंकको नोटिस यहाँ जारी गरेको। प्रकाशित मिति भनेको 2082 5 महिना 15 गते। अनि 2082 5 महिना 29 गतेदेखि लिएर 2082 6 महिना 10 गतेसम्म साट्न सक्नुहुन्छ। त्यो यहाँ दिइसकेको छ। अनि साथै हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ, यहाँ साइडमा राष्ट्र बैंकबाट इजाजत प्राप्त क, ख र ग वर्षका बैंक तथा वित्तीय संस्थाका शाखा कार्यालयहरूमा पनि सर्वसाधारण तथा वित्तीय सङ्घ संस्थाले यस्तो सुविधा प्राप्त गर्न राष्ट्र बैंकले जारी गरेको सूचनामा उल्लेख छ। हजुरहरू हेर्न सक्नुहुन्छ, यहाँ राष्ट्र बैंकबाट इजाजत प्राप्त क, ख र ग वर्षका ब्याङ्कबाट हजुरहरू पनि सुकिला नोट साट्न सक्नुहुन्छ। साथै सर्वसाधारणले प्रति व्यक्ति 18,500 रुपैयाँसम्म सुकिला नोट साट्न पाउने व्यवस्था मिलाइएको राष्ट्र बैंकले बताएको छ। जस्तै एकजनाले चाहिँ 18,500 रुपैयाँ सुकिला नोट साट्न सक्नुहुन्छ। त्यही भएर छिटोभन्दा छिटो गएर हजुरहरू सुकिला नोट चाहिँ साट्नुहोला। यस्तै अपडेटहरूको लागि च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। अनि हजुरहरू आफ्नो आफन्तलाई पनि सेयर गर्न सक्नुहुन्छ, उनीहरू पनि सुकिला नोट साट्न सक्छ। भिडियो हेर्नुभएकोमा धन्यवाद सबैजनालाई।